स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु, त्यो पनि शुक्र अस्तको फल। शुक्र अस्त भइसकेका छन्, हजुरहरू सबैलाई थाहा छँदैछ। मङ्सिरको 27 गतेबाट माघ 15 गतेसम्म शुक्र अस्त हुँदै गर्दा यो टोटल 48 दिनको अस्तमा तपाईँलाई पर्ने प्रभाव कस्तो हुन्छ, के हुन्छ, शुक्र अस्त भनेको के हो, शुक्र अस्त किन हुन्छन् र शुक्र अस्त उदयको किन बारिन्छ, शुक्र र बृहस्पति अस्त हुँदा के के गर्न हुन्छ, के के गर्न हुँदैन, के गर्ने के नगर्ने, यी सम्पूर्ण कुराको जानकारी सहित र शुक्र ग्रहसित सम्बन्धित जानकारी दिनेछु। आज म तपाईँलाई शुक्रको कुल खानदान को हो, शुक्र दैत्यगुरु किन बन्न परेको थियो, दैत्यगुरु भएर पनि तिनी दैत्य होइनन्, एक नम्बरका उत्तम कोटिका ऋषि, महान पवित्र ऋषि हुन् र कसका छोरा थिए, तिनीका दुलैहरू को को हुन्, पत्नीहरू, छोरी अथवा विशेष तरिकाले शुक्र सम्बन्धी तपाईँलाई सम्पूर्ण जानकारी, शुक्रका कारक तत्त्वहरू, स्थायी तत्त्वहरू, तपाईँको शरीरमा शुक्रको अङ्ग कुन हो, कुन कुन वस्तुमा शुक्रको अधिकार छ र यी सम्पूर्ण कुराको साथसाथमा अन्त्य अन्त्यमा गएर तपाईँलाई मैले आज जुन तपाईँको पालो छ कालपुरुषको एउटा यस्तो विशेष राशि छ, स्थिर राशि, अग्नि तत्त्व राशि, स्थिरताको पनि को साथमा र अग्नि तत्त्व राशि, पाँचौं राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, तपाईँको राशिको सिम्बल, राशिको भूमिका, महत्त्व र यति बेला पर्नुभएको शुक्र अस्त हुँदै गर्दा तपाईँको राशि, यो राशि कुण्डली हो, चन्द्र कुण्डलीको आधारमा तयार पारेको छु। र यति बेला तपाईँको अब भयो यो पुसको 5 गतेदेखि 28 गतेसम्म शुक्र देवता पञ्चम स्थानमा रहनेछन् भने अब पञ्चम स्थानबाट के के हेरिन्छ, कुन कुन कुरामा तपाईँलाई यहाँ असर पर्दछ र पञ्चम स्थानमा बसेर 11औं स्थानमा हेर्दै गर्दाखेरिको पर्ने प्रभाव र छैटौं स्थानमा फेरि तपाईँको पुसको 29 गतेदेखि लिएर 29, 30 उता 2 दिन र यतापट्टि तपाईँको माघको 22 गतेसम्म शुक्र देवता मकर राशिमा छैटौं स्थानमा रहनेछन् तपाईँको राशिबाट। यस्तो अवस्थामा तपाईँलाई कस्तो प्रभाव पर्नेवाला छ? हुन त यहाँ 15 गते, माघ 15 गते उदय भइहाल्नेछन्, पश्चिमबाट उदय हुनेछन्, तर पनि 25 गते रातिको जुन 25-29 भनिएको छ, 1-1.5 बजेको करिब तपाईँलाई शुक्र यहाँ उदय हुनेछन्। तर 15 गते उदय भए तापनि एक हप्तासम्म अझै बढी यो मकर राशिमा यहाँ रहनेछन्। यहाँ बसेर 12मा दृष्टि हुनेछ। यी सम्पूर्ण कुराको डिटेलमा म बताउनेछु। यो भिडियो सुन्नुभन्दा पहिले एउटा निवेदन के गर्न चाहेँ भन्दा, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज कृपया जे भन्नु परे पनि तपाईँलाई नै भन्ने हो, किनकि हजुरहरूकै एउटा लाइकले, एउटा सब्सक्राइबले, एउटा सेयरले मेरो च्यानल जीवन्त रहनेछ। यो कुरामा अवश्य पनि हजुरहरूसँग एउटा अपेक्षा अवश्य पनि राख्न चाहेँ, किनकि हजुरहरूकै लागि भनेर यो मेहनत, यो सङ्घर्ष गरिरहेकै छु। अवश्य पनि भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। अब ध्यान दिएर सुन्नुहोला, यदि पुरा सुन्नुभयो भने तपाईँले पुरा बुझ्नुहुनेछ र शुक्रको बारेमा तपाईँले आजसम्म कसैले पनि नभनेको, कहीँ पनि नसुनेको, कुनै पनि च्यानलमा तपाईँले सायद सुन्नुभएको थिएन होला। यस्ता यस्ता रहस्यमय शुक्र सम्बन्धी जानकारी आज म तपाईँलाई त्यो पनि संक्षिप्त रूपमा, विस्तृतमा जाऊँ भने तपाईँको यो भिडियो धेरै 1-1.5 घन्टाको हुन जान सक्छ। पौराणिक कहानीहरू धेरै जोडेका छन् शुक्रसित, तर पनि मैले जति तपाईँलाई सर्टकटमा बुझाउन चाहेँ, यदि धेरै विस्तृतमा जान्न चाहनुहुन्छ भने हजुरहरूले मलाई वाट्सएपमा सम्पर्क गर्नुपर्ने हुन्छ। अब म पहिला सुरुमा तपाईँलाई शुक्रको बारेमा थोरै जानकारी गराएँ। शुक्र जुन 2082 यही मङ्सिर 27 गते शनिबार पूर्वमा अस्त भनिएको छ 12:25 दिवा र माघ 15 गतेसम्म बिहिबार पश्चिममा उदय हुनेछन् 25:29 बजे। यो टोटल भनेको 48 दिनको रहनेछ अस्तको समय। र शुक्र अस्त हुनु भनेको के हो भन्दा तपाईँको सूर्यदेवको साथमा कुनै पनि ग्रह जान्छ, सूर्यसित सँगै एउटै राशिमा बस्छ अथवा सूर्यको कहिलेकाहीँ वरिपरि भएर पनि त्यो अस्तको अंशको आधारमा सूर्य आफैमा एउटा के हो भने, हुन त आज तपाईँको राशिको स्वामी पनि सूर्यदेव नै हुनुहुन्छ। सूर्यदेव सौरमण्डलका राजा, सौरमण्डलका नायकी, जगतको आत्मा, ऊर्जा, आँखाको शक्ति, नेत्र ज्योति भनेर जुन शिवजीका आँखा नेत्र ज्योति पनि भनिएको छ सूर्यलाई र चन्द्रमालाई। बाँकी यस्तो ओजस्वी तेजस्वी प्रकाशमान ग्रह हो सूर्य। सबै ग्रहलाई नै सूर्यद्वारा नै सबै ग्रह प्रकाशित हुने गर्दछन्। यसै क्रममा सूर्यको ओज तेज, त्यो प्रकाश, त्यो प्रभावको सामान्यमा टकरावमा जब कुनै पनि ग्रह पुग्छ भने शुक्रलाई यहाँ के भनेको छ, मार्गी शुक्रलाई 10 अंशभित्रमा अस्त मानिएको छ भने वक्री शुक्र छ भने 8 अंशमा हुन्छ। यति बेला शुक्र अहिले मार्गी नै भएको अवस्थामा 10 अंशमा हुँदै गर्दाखेरि अत्यन्तै यहाँ अस्त भएका छन् र अस्त हुँदै गर्दा सूर्यको सामान्य कुनै पनि ग्रह जब जान्छ भने आफूभन्दा बलवान, आफूभन्दा तेजवान, आफूभन्दा गतिवान ग्रहको साथमा पुग्दै गर्दा अर्को ग्रह गौण मानिन्छ, तुच्छ मानिन्छ, कमजोर मानिन्छ। त्यसैले अस्त मानिएको र अस्त ग्रहले कुनै पनि खासै फल दिन सक्दैन, फल प्रदान गर्न सक्दैन। त्यो आफूमा निस्तेज हुन्छ, कमजोर हुन्छ, दुर्बल हुन्छ। त्यसैले पूजा पाठहरू, धार्मिक क्रिया कार्यहरू, ठुला ठुला तलाउहरू खन्ने कामहरू, बगैँचा लगाउने कामहरू, गृह निर्माणका कामहरू अथवा यस्ता कुनै पनि यस्ता माङ्गलिक शुभ कर्महरू यो यति बेला गरिन्न भन्ने कारण पनि त्यही हो। जुन निस्तेज भएर शुक्रले कुनै पनि प्रकारको फल दिन पाउन्न। तपाईँले जुन शुभ फलको अपेक्षा राखेर, कुनै पनि सङ्कल्प राखेर यस्ता सकाम कर्महरू गर्नुहुन्छ भने कुनै पनि पूजा पाठ कर्म, विवाह उत्सवहरू यस्ता कामहरू गरिन्न, गर्न हुँदैन। र यदि तपाईँले विशेष गरेर साधु वृत्तिबाट अथवा निष्काम कर्मलाई सोचेर कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन भन्ने जुन गीताको श्लोकको अर्थ बुझेर तपाईँले यदि कर्म गर्न चाहनुहुन्छ, निष्काम कर्म गर्न चाहनुहुन्छ भने र जगत कल्याणको भावना राखेर कुनै फलको आशा नराखेर गरिने खालका कामहरूलाई चाहे कुनै पनि ग्रह अस्त हुन्, कुनै काम रोकिँदैन। तर अहिले कलियुगमा त्यति उच्च कोटिको विचारधारा, उच्च कोटिको निष्काम भाववाला, योगवाला त्यस्ता परम साधु व्यक्तिहरू दुर्लभै हुन्छन्, छँदै छैनन् नभनौँ, तर दुर्लभ, अत्यन्तै दुर्लभ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रायः जसो कर्मकाण्डीय विधानमा यी कुराहरूलाई राखिएको छैन। यो कुरालाई हजुरहरूले पनि बुझ्नुपर्ने हुन्छ। र विशेष गरेर शुक्र भनेको र यी कुराहरू त गर्न भएन, जस्तै तपाईँले तलाउ, पाटी पौवाहरू बनाउनु, कुवा खन्नु, घर बनाउनु या यस्ता कुनै पनि पूजापाठहरू लगाउनु गर्नु, कहिले नगएको तीर्थ व्रत जानु, यात्राहरू गर्नु, या तपाईँले उच्च कोटिको अहिलेको आधुनिक भाषामा बुझ्दा पहिलाको श्लोकमा छैन यस्ता कुराहरू, जुन शुक्रका जुन हाइलाइटका जिन्दगीहरू, लग्जरी जीवनहरू, उच्च कोटिका महँगा महँगा वस्तुहरू, हिरा, यस्ता जति पनि महँगा कोटिका फोन, ल्यापटपहरू, यी सबै उच्च कोटिका सवारी साधन गाडीहरूमा शुक्रको जुन अस्तित्व छ, त्यो कारणले गर्दा मेरो नजरमा, मेरो आफ्नो निजी विचार अनुसारले त उत्तम कोटिका ल्यापटपहरू किन्न पनि हुँदैन, फ्रिजहरू किन्न हुँदैन, एलसिडी टिभी किन्न हुँदैन, राम्रा राम्रा महँगा महँगा फोनहरू किन्न हुँदैन भन्छ। मैले कमसेकम पनि 50,000 भन्दा माथिका फोनहरूलाई पनि सकभर नकिन्दा नै राम्रो हुन्छ भन्छु। र कुनै पनि यस्ता शुभ कर्महरू गर्नुभएको छ, कुनै बिजनेस व्यापार खोल्दै हुनुहुन्छ अथवा विशेष गरेर शुक्रका क्षेत्र सम्बन्धित जुन ब्युटी पार्लरको दोकान, म्यारेज ब्युरो, दुधको डेरी, चामलको व्यापार, राइस मिल अथवा तपाईँले यस्ता शङ्ख, मोती, श्वेत चन्दन, रक्त चन्दन नभएर श्वेत चन्दन, श्वेत पुष्प, सेतो घोडाहरू अथवा यस्ता जति पनि सेता वस्तुहरूसित सम्बन्धित, वस्त्र कपडासित सम्बन्धित, गार्मेन्टसित सम्बन्धित यस्ता शुक्रका जति पनि फिल्म इन्डस्ट्रीहरू, सिरियलका नयाँ नयाँ सिरियलको रिलिज गर्न हुँदैन कुनै पनि फिल्महरू, र कुनै पनि तपाईँले नयाँ एल्बम निकाल्नु हुँदैन यो बेलामा। र यो बेलामा कुनै गीत रेकर्डहरू गर्नुहुन्छ भने पनि, कुनै विशेष खालको आयोजना गर्नुहुन्छ भने पनि त्यसमा पनि शुक्रले त्यति ठुलो सफलता दिँदैन, किनकि सबै सम्पूर्ण क्रियाकलापहरू शुक्रका क्षेत्रमा पर्दछन्। र अब गर्न हुने कुरा के हुन्छ भन्दा, यदि तपाईँले नित्य नैमित्तिक कर्म गर्नुहुन्छ, नित्य कर्म गर्नुहुन्छ, जहाँ जस्तै तपाईँ उठेर बिहान उठेर नित्य पञ्चाङ्ग देवतालाई पुज्नुहुन्छ, आफ्नो गाई सन्ध्या स्नान गर्नुहुन्छ, गायत्री जप्नुहुन्छ, तुलसीलाई जल चढाउनुहुन्छ, हर शनिबार तपाईँले व्रत गरिरहनु भएको छ, शनिबार पिपललाई जल चढाउनुहुन्छ, बत्ती बालिदिने गर्नुभएको छ, मैरामा बत्ती बाल्नुहुन्छ, तुलसीलाई जल चढाउनुहुन्छ, सूर्यलाई जल चढाउनुहुन्छ, यी सबै कुराहरू गर्नुहुन्छ, यो गर्न पनि पर्छ, यो नित्य निरन्तर रूपमा यो त गर्नै पर्ने कुरा हुन्छ। र कतिपय कुराहरू तपाईँले लामो समयदेखि गर्दै आइरहेका यस्ता मङ्गल चौथीका व्रतहरू छन् भने पनि यिनलाई रोक्न मिल्दैन। मात्र हामीले कुनै यज्ञ अनुष्ठानहरू गर्न हुँदैन, भागवतहरू लगाउनु हुँदैन भन्ने त आजकल त धमाधम भागवतहरू पनि कथाहरू पनि ठाउँ ठाउँमा भइरहेको देख्न पाइन्छ। यो सबैको आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो मनमर्जीका कुराहरू हुन्छन्, तर शास्त्र सम्मतमा रहने हो भने शास्त्रमा निर्देश छैन त्यस्ता कामहरू गर्नको लागि। अब शुक्र भनेका तपाईँको लागि शुक्रका तीनवटा नक्षत्रमा तपाईँको जन्म भयो भने शुक्र प्रधान शुक्रको महादशामा तपाईँको जन्म हुन्छ भन्ने बुझिन्छ। जुन पूर्व फाल्गुनी नक्षत्र, पूर्व साढा नक्षत्र र भरणी नक्षत्र। यदि तपाईँको जन्म भरणी नक्षत्रमा, पूर्व साढा र पूर्व फाल्गुनी नक्षत्रमा यदि तपाईँको जन्म भएको छ भने शुक्र महादशामा तपाईँको जन्मको पालो भनेर बुझ्न सक्नुहुन्छ। शुक्र प्रधान तपाईँलाई मान्न सकिन्छ। र दशा भोग्य भनेको यदि कुनै पनि भोग्य दशा कटाइएन भने शुक्रले विंशोत्तरीमा 20 वर्ष भोग गर्छ भने त्रिभागीमा 13 वर्ष 4 महिनाको भोग हुन्छ भने अब शुक्रका पत्नीहरू, यहाँ शुक्रका पिता त को थिए भन्दा भृगु ऋषि, महान ऋषि भृगु, जुन दक्ष प्रजापतिको स्वस्थानीमा पनि आउँछ कहानी, स्वस्थानीको जुन तपाईँले कथा पढ्नु भएकै छ होला, सुन्नु भएकै छ होला, जुन दक्ष प्रजापतिको यज्ञमा त्यत्रो ठुलो यज्ञको आचार्य भनेकै भृगु, महान ऋषि भृगु ऋषि थिए। ब्रह्माजीका मानस पुत्र हुन् भृगु भनेका र भृगुकै पुत्र भनेका शुक्रदेव हुन्। अत्यन्तै महान परम प्रतापी त्यस्ता महान पिता माता काव्य भनेर भनिन्छ। कवि, साहित्यकार, सृजनशीलता, रचनात्मकता, सम्पूर्ण कला भनेको सबै सङ्गीत, विद्या, स्वर, तपाईँको शालीनता, चेहरामा चमकता, यो सबै शुक्रद्वारा नै प्राप्त हुन्छ। र विशेष गरेर यौन सुख पनि शुक्रकै विषय हो, भोगविलासका कुरा पनि शुक्रकै विषय हुन्छन्। प्रेममा सफलता, प्रेममा धोका, वैवाहिक जीवनमा सुख, शान्ति, समृद्धि सबै कुरा शुक्रबाटै हुन्छ भने गाडी वाहनको पनि तपाईँलाई हुन्छ भने अब यहाँ भृगु ऋषिका पुत्र भयो भने, भार्गव गोत्रीय भयो भने यहाँ अब त्यही भएर भार्गव भनिएको छ शुक्रलाई, भृगुका पुत्र भएर र काव्यका माता। पत्नीहरू ऊर्जस्वती, जयन्ती, शतप्रभा र सिद्धा। सामान्य मान्छेहरूलाई अथवा कतिपय सर्वसाधारणहरूलाई अथवा कतिपय मै भन्ने ज्योतिषीहरूलाई पनि शुक्रका पत्नीहरूको नाम सायदै बिरलै थाहा होला, सबैलाई थाहा नहोला भनिन्न, तर कतिपय जसलाई गहिरो शास्त्र अध्ययन छैन उहाँहरूलाई यस्ता कुराहरू जानकारी हुँदैन। हर जग्गा यस्ता कुराहरू पाइँदा पनि पाइँदैन। सामान्य मान्छेहरूले शुक्रकी पत्नी सिद्धा भनेर बुझ्नुहुन्छ, तर सिद्धा भनेको त्यति ठुलो विषय होइन, कहीँ पनि त्यति खासै ज्योतिष प्रसङ्गमा बाहेक अन्य धेरै मैले उपनिषदहरू हेरेँ, धेरै पुराणहरू खोजेँ, 18 पुराण पढ्दाखेरि पनि त्यति शैलीसँग भेटिँदैन यो सिद्धाको बारेमा। शुक्रको र सिद्धाको सम्बन्ध कसरी सिद्धाहरूले शुक्रलाई पति माने भनेर बुझिँदैन। तर यहाँ तपाईँले खोज्नुहोला, मलाई थाहा दिनुहोला, त्यो जानकारी भयो भने। मलाई पनि जानकारी छैन सिद्धा र शुक्रको पत्नीको सम्बन्ध कसरी बन्यो भनेर। बाँकी किनकि शुक्रका पत्नी भनेकी विशेष गरेर ऊर्जस्वती, जयन्ती र शतप्रभा हो। जयन्ती भनेको जुन हामीले दसैँमा टिका लगाउँदा महिलाहरूलाई टिका लगाउँदा भनिन्छ जयन्ती मङ्गलाकारी भद्रकाली कपालिनी जुनवाला श्लोक छ, त्यसमा जयन्ती भनेको इन्द्रकी पुत्री जयन्ती हुन्। पछि उनीबाट शुक्रकी छोरी देवयानी, अत्यन्तै चर्चित छोरी देवयानी। शुक्र यति महान थिए, यति महान थिए, कतिपयले भन्नुहुन्छ शुक्र भनेको एउटा दैत्य गुरु हो, दैत्य आचार्य हो भन्नुहुन्छ। हो, दैत्यको आचार्य हो, दैत्यको गुरु पनि हो, तर आफैमा दैत्य होइन, दानव होइन। यो बृहस्पतिका पिता अङ्गिरा ऋषि को आश्रममा सबै देवताहरूको साथसाथमा नवग्रहहरू सबैले पढ्दाखेरि बृहस्पति र शुक्र पनि साथमै सँगै पढ्नेका लालजोडी सँगैका बाल सखा पनि हुन्। हरेक विषयमा शुक्र ट्यालेन्ट थिए, बृहस्पतिभन्दा धेरै जानकारी, धेरै ट्यालेन्ट, धेरै सङ्गीतज्ञ, धेरै नाच गानदेखि लिएर कलात्मकदेखि लिएर धेरै कलाहरूले युक्त, अत्यन्तै फुर्तिलो, जोसिलो, राम्रो, सुन्दर व्यक्तित्व, आकर्षण, सबै कुराको विपरीत लिङ्गीपट्टि आकर्षित हुने यस्तो खालको एउटा अनेक प्रकारले कलाले सुसज्जित भएको हुँदाखेरि देवलोकमा जुन देवलोक देवताहरूका गुरु बनाउने शर्त धेरैजनाको योजना शुक्रलाई बनाउने थियो र शुक्र निर्विरोध रूपमा चुनिएका थिए। त्यही ईर्ष्या, त्यही जलन जुन बृहस्पतिका पिता अङ्गिरा ऋषिलाई भयो, जसको आश्रममा बसेर पढिरहेको छ, मेरै छोरो नभएर यसलाई कसरी बनाउने भन्ने खालको मनमा यहाँ धेरै कहानी छ। धेरै देवताहरूको षड्यन्त्र पनि पछि बनो, योजना बनो, धेरै कारणले गर्दा शुक्रलाई अन्याय अत्याचारमा पारेर पछि दैत्यको गुरु बन्न बाध्य भए शुक्राचार्य। त्यही भएर दैत्य गुरु भएको हुँदाखेरि दैत्यको लागि केही भलाइ, केही हौसला र उनीहरूलाई मार्गदर्शन दिनुपर्ने बाध्यताले गर्दा एउटा आफ्नो आश्रम कुटी बनाएर आफूले शुद्ध सात्विक खाना भोजन खाएर गुरु मात्र स्वीकार गरेको हो, तर आफैमा कुनै पनि न त दैत्य प्रवृत्ति छ, न दैत्य खालको खेलो छ। शुक्रमा जस्तो गुण बृहस्पतिमा पनि छैनन् कतिपय कुराहरू। अहिले कलियुगको लागि शुक्र यतिको पावरफुल बृहस्पतिको पनि मानिँदैन हो। एउटा कुरा के छ भने शुक्रमा दुईवटा गुण पनि मिल्छ, यो पनि हर कसैलाई थाहा छैन, किनकि जुन शुक्रको सकारात्मक पक्ष छ, तपाईँको कुण्डलीमा शुक्र बलवान छ, उच्च अथवा स्वराशिमा छ या मूल त्रिकोण राशिमा छ भने जुन नवग्रहमा सुसज्जित भएर बसेका ग्रहलोकमा शुक्र लोक छुट्टै छ, आफ्नो छुट्टै परम लोक छ शुक्र, कुनै दैत्य भने त्यहाँ पाताल लोकमा छैनन्। एउटा शुक्र माथि छन् भने त्यो भनेको सकारात्मक फल मिल्नेवाला अत्यन्तै राम्रो खालको तपाईँको कुण्डलीमा शुक्र छ भने त्यो फल मिल्छ। तर शुक्र तपाईँको कमजोर छ भने शुक्रको जुन नकारात्मक तत्त्व थियो, जुन त्यसभित्रको नकारात्मक स्वरूप थियो, त्यो रूपलाई लिएर गएर दैत्यको गुरु बनाइदिएको र जहाँ पनि शुक्र खराब छ भने व्यभिचारका गुणहरू, भोगविलासका कुराहरू, क्रोधका कुराहरू, यी सम्पूर्ण कुराहरू सबै तलको जुन पातालवाला दैत्य गुरुवाला शुक्रको गुण मिल्ने हो। त्यसैले गर्दा कहिलेकाहीँ तुला राशिमा पनि ब्यालेन्स मिल्दा मिल्दै पनि ब्यालेन्स मिलाउनेवाला राशि हुँदा हुँदै पनि जुन वायु तत्त्व राशिहरू छन् यहाँ अथवा विशेष गरेर वृष राशि र तुला राशिका स्वामी शुक्र हुन्छन्, यिनीहरूको शुक्रको अवस्था बिग्रियो भने त्यस्ता नकारात्मक कुराहरू पनि त्यहाँ आउन सक्ने सम्भावना छन्। यो कुरा धेरै गहिराइमा जानुपर्ने हुन्छ। अब यहाँ त्यति धेरै म विस्तृत व्याख्या गरिनँ। र यदि तपाईँको शुक्र कमजोर छ कुण्डलीमा भने तपाईँलाई डायबिटिजको रोग लाग्न सक्छ, किडनी फेल हुन सक्छन् तपाईँका, र विशेष गरेर तपाईँलाई यौन सम्बन्धी कुनै पनि प्रकारका प्रोस्टेट जस्ता उत्तेजनामा कमी, यौन इच्छामा कमी, शीघ्र पतनका कमीहरू, स्तम्भन शक्तिको कमी, अति कामुकता या अल्प कामुकता, कहीँ न कहीँ एड्स सम्बन्धी या कुनै पनि यौनजन्य समस्याहरू, अन्य पनि धेरै सानादेखि लिएर ठुलासम्मका बिमारीहरू र यौन दुर्बलता, तपाईँको आँखामा समस्या, किनकि सूर्य, चन्द्र र शुक्रबाट हामीले आँखाको रोशनी हेरिन्छ, यिनी प्रकाशमान चम्किला ग्रहहरू हुन् र यिनीहरू भ्रमणकारी यात्राकारी ग्रह पनि भएको कारणले गर्दाखेरि आँखाको रोशनीको लागि पनि शुक्रको पनि रोल हुँदाखेरि तपाईँको शुक्र कमजोर छ भने आँखामा पनि तपाईँको अटोमेटिक कमजोर हुन्छ, आँखाबाट धेरै आँसु बगिरहन्छ, आँसु आइरहन्छ, आँखामा कचरा लगाइरहन्छ भने तपाईँको शुक्र अथवा चन्द्रमा ग्यारेन्टीको साथ कमजोर छ भन्ने कुरा बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरेर अब शुक्र भनेको तपाईँको लागि शुक्रको दान वस्तु भनेको शुक्र यदि कमजोर छ भने त्यसलाई हामीले औँठी लगाएर त्यसलाई, किनकि दुर्बल ग्रहलाई अथवा कमजोर अथवा दुर्बल छ भने र योगकारक बनेर कुण्डलीमा फल दिन नसकिरहेको अवस्था छ, अंशमा कमजोर छ भने त्यस्तो अवस्थामा हामीले रत्न धारण गराएर त्यसलाई डाइरेक्ट सुई लगाइदिए जस्तो गरेर त्यसलाई पावर भिटामिन दिए जस्तो गरेर पावर बढाउन सकिन्छ। तर यदि जुन ग्रह अशुभ भएर क्रूर भएर बसेको छ अथवा अशुभ फल प्रदान गर्नेवाला भएर अकारक भएर बसेको छ भने त्यस्तालाई मान्छेले कतिपय नीच ग्रहलाई 6, 8, 12 बसेका राहुलयुक्त भएको ग्रहलाई पनि रत्न धारण गराइएको पाइन्छ। तर त्यो रत्न धारण गर्दाखेरि अत्यन्तै हानिकारक हुन्छ, अत्यन्तै अशुभ हुन्छ, त्यसमा नकारात्मक एलर्जी अथवा साइड इफेक्टिभ गरे जस्तै खालको हुन्छ। यो कुरामा धेरै बुझ्न जरुरी छ। र शुक्र वृष राशिका र तुला राशिका स्वामी हुन्छन् भने तुला राशिको 1 देखि लिएर 10 अंशसम्म शुक्र मूल त्रिकोण हुन्छन्। मूल त्रिकोण भनेको तपाईँको उच्च राशि भनेको तपाईँलाई उच्च फल प्रदान गर्छन्, 100% फल दिन्छन् भने स्वराशिमा तपाईँले 50% पाउनुहुन्छ भने मूल त्रिकोण भनेको 75% तपाईँको उच्च र स्वराशिको बिचको भाग भनेको मूल त्रिकोण मानिन्छ। यो तुला राशिमा हुन्छ र 1 देखि 10 अंशभित्रमा हुन्छ। बाँकी अब शुक्रका मित्र भनेका बुध, शनि र राहु मित्र मानिएका छन् भने सूर्य र चन्द्रमा अत्यन्तै दुश्मन शत्रु मानिएका छन् भने मङ्गल र बृहस्पतिलाई समको रूपमा शुक्रले हेर्ने गरेका छन्। शुक्र मीनको 27 अंशमा उच्च हुन्छन् भने कन्या राशिको 27 अंशमा नीच मानिने गर्दछन्। तपाईँले कुण्डलीमा अवश्य पनि यो कुरालाई ध्यान दिनुहोला। र एउटा राशिमा प्रायः जसो शुक्रको गोचर भनेको भ्रमणकालीन समय भनेको एक महिनाको मानिन्छ एभरेजमा लिँदाखेरि। कहिलेकाहीँ अब वक्र मार्ग हुँदा धेरै थोरै पनि हुनसक्छ भने तर एभरेजमा लिँदाखेरि एक महिनाको गोचरियालाई लिइन्छ। अब शुक्रको तान्त्रिक मन्त्र, यो नर्मल मन्त्र हुन्छ, तान्त्रिक अथवा पौराणिक कुनै पनि मान्न सक्नुहुन्छ। तपाईँले सामान्य रूपमा ओम सुम शुक्राय नमः भनेर तपाईँले जप्न सक्नुहुन्छ। यदि तपाईँको कुण्डलीमा शुक्र कमजोर छ भने, वैवाहिक सुखमा कमी आइरहेको छ, प्रेममा असफलता मिलिरहेको छ अथवा महिलाको सुख तपाईँलाई मिलिरहेको छैन, गाडी वाहन सवारी साधनको सुख मिलिरहेको छैन, शरीर कमजोर छ, दुर्बल छ भने अवश्य पनि तपाईँले शुक्रको नित्य निरन्तर रूपमा शुक्रको जप गर्नुहोला। यसलाई तपाईँले सजिलाको लागि तपाईँले पौराणिक मन्त्र ओम सुम शुक्राय नमः भन्न सक्नुहुन्छ। कतै कतै ओम द्राम द्रिम द्रम स शुक्राय नमः पनि भनिन्छ। अब वैदिक मन्त्र भनेको तपाईँको 100 गुणा पावर बढी हुन्छ। जुन तपाईँले तान्त्रिक मन्त्र अथवा पौराणिक मन्त्र 100 माला जप्नुहुन्छ भने अथवा एक माला जप्नुहुन्छ भने 100 गुणा फल बढी हुन्छ। जुन वैदिक मन्त्रमा, वैदिक मन्त्र हर कसैलाई याद नहुन सक्छ, हर कसैलाई पढ्न नआउन सक्छ अथवा हर कसैलाई अधिकार नमिल्न सक्छ। यदि तपाईँ योग्य हुनुहुन्छ भने अवश्य पनि जप्न सक्नुहुन्छ। एकपटक म हजुरलाई मैले भनेर पनि सुनाउनेछु यहाँ, ध्यान दिएर सुन्नलाई, सुनेर पनि तपाईँका कानहरू पवित्र हुनेछन्, शुक्रको दोष अलिकति निवारण हुनेछ। मन्त्र यस प्रकार छ, वैदिक मन्त्र शुक्रको। ओम अन्नात् परिश्रुतो रसं ब्राह्मण व्यपिबशत्रं पयः सोमं प्रजापतिः ऋतेन शतमिन्द्रियं विपान्नगुं शुक्रमन्धस इन्द्रस्येन्द्रमृतं पयोमृतं मधु भनेर तपाईँले यसलाई निरन्तर सक्नुहुन्छ भने दिनको एक माला नत्र एक पटक, दुई पटक, तिन पटक त्यति सक्नुहुन्छ। शुक्रको नित्य जप गर्नुहुन्छ, नित्य स्मरण गर्नुहुन्छ भने तपाईँको शरीरमा चमकता आउनेछ, वैवाहिक सुखमा वृद्धि हुनेछ र कुनै पनि प्रकारका यस्ता बिजनेस व्यापारमा गाडी वाहन सवारी साधन सुख संसाधन भौतिक भोग विलास यी सम्पूर्ण कलियुगमा जति पनि मान्छेलाई प्यारो छ, सबैले रुचाइरहेका छन्। यी सम्पूर्ण कुराहरूको आधुनिक इलेक्ट्रोनिक चिजहरूको पनि र लग्जरिज खालका हाइलाइट खालका जीवनहरूमा तपाईँको त हुन्छ। र शुक्र जहाँ पनि हाट बजारमा बस्छ या कुनै न कुनै खालको उद्योगपतिमा, व्यापारीमा आउँछ र ठुला ठुला लग्जरिज खालका जुन एक्टरहरू, अभिनेताहरू, हिराहरू फिल्म इन्डस्ट्रीहरूमा शुक्रको कदम हुन्छ। हजारौँ लाखौँ करोडौँको भिडमा गए तापनि तपाईँको चमक धमक रहन्छन्, राजसीय अत्यन्तै राजकीय खालको प्रवृत्ति हुन्छ। यो शुक्रको लक्षण पनि हो। र अब अर्को कुरा म तपाईँलाई के भन्न चाहेँ भन्दा शुक्र का सामानहरू, यदि शुक्र कमजोर छ र शुक्रको तपाईँले दान वस्तु गर्न चाहनुहुन्छ भने चामल दान गर्न सक्नुहुन्छ, सेतो श्रीखण्ड, सेता कुनै पनि वस्त्रहरू, कपडाहरू अथवा श्वेत धातु, कति ठाउँमा अष्टधातु पनि गर्न सकिन्छ, चाँदी, हिरा, दुध, दही, सेता फुलहरू, सुगन्धित वस्तुहरू, सेतो घोडा, शङ्ख, मोती, ए हुन्छ त चन्द्रमालाई पनि मोती लिइन्छ, तर शङ्ख र मोती चन्द्रमाको र शुक्रको सेतो कलर मानिएको हुन्छ। त्यस कारणले गर्दा जति पनि सेता वस्तुहरू छन् यस्ता चिजहरू तपाईँले दान गर्न सक्नुहुन्छ। र शुक्रको अङ्क भनेको न्युमेरोलोजी अनुसार शुक्रको अङ्क 6 अङ्कको मालिक, 6 अङ्कको अधिपति शुक्र मानिन्छन्। यदि तपाईँको जन्म यदि विदेशमा भएको छ भने 6 तारिक, 15 तारिक र 24 तारिकमा तपाईँको जन्म भएको छ भने तपाईँको मूलाङ्क भनेको तपाईँको लक्की नम्बर भनेको 6 अङ्क मानिन्छ र शुक्रको अधीनमा रहन्छ त्यो अङ्क, शुक्रका गुणहरू तपाईँले पाउनुहुनेछ। यदि नेपालमा तपाईँको जन्म भएको छ भने जहाँ हाम्रो जन्म विक्रम सम्वतलाई लिइन्छ त्यहाँ तपाईँले शुक्रलाई 6 गते, 15 गते र 24 गते तपाईँको जन्म छ भने त्यसलाई पनि तपाईँले लक्की नम्बरको रूपमा 6लाई नै लिन सक्नुहुन्छ। अब यो त थियो शुक्रको तपाईँलाई बारेमा मैले समस्त जानकारी गराएँ। शुक्र कसका छोरा थिए, के थिए, अनेक प्रकारको शुक्रका शक्ति र शुक्र एउटा पत्नीको कारक पनि मानिन्छन् र गाडी वाहनको सवारीको साधनको पनि एउटा कारक मानिन्छन्। शरीरमा आउने एउटा मनोरञ्जनात्मक इन्टरटेनमेन्ट र तपाईँलाई विशेष गरेर कुनै पनि मनमा एउटा आउने खुसी, रोमाञ्चित खालको हुने र अलिकति विपरीत लिङ्गप्रति आकर्षित हुने खालका गुणहरू पनि शुक्रद्वारा नै प्राप्त हुनेछन्। तपाईँको कुण्डलीमा शुक्र बलवान छ भने त्यस्ता त्यस्ता विषयमा तपाईँ तल्लीन हुनुहुन्छ। महिला साथीहरू तपाईँका धेरै हुन सक्छन्। यो त थियो शुक्रको भूमिका। अब यो अस्त हुँदै गर्दाखेरि तपाईँको आज जुन पालो छ सिंह राशिको र सिंह राशि अनुसार तपाईँको लग्न अनुसार अब शुक्र कुन कुन स्थानका अधिपति बनेका छन्, कतिको योग कारक छन् सिंह राशिमा र यो बेलामा तपाईँलाई पुसको 5 गतेदेखि लिएर 28 गतेसम्म शुक्रदेव तपाईँको राशिबाट पञ्चम स्थानमा रहनेछन् भने माघ 22 गतेसम्म पुसको 29 र 30 दुई दिन पुसमा र माघमा 22 दिन गरेर यहाँ 24 दिन यता 24 दिन उता यहाँ 48 दिनको ठाउँमा आधा आधा गरेर तपाईँलाई शुक्रको यहाँ रोल मिलेको छ। अब यस्तो अवस्थामा तपाईँलाई कस्तो प्रभाव पर्नेवाला छ त? कुनै कुनै कुरामा तपाईँले सावधानी अपनाउनु पर्ने हुन्छ। हुन त यहाँ तपाईँको लागि अब मैले यहाँ लग्ने सूर्य हुँदै गर्दाखेरि लग्न तपाईँको सिंह राशि लग्न सूर्य हुन्छन् यहाँका स्वामी। अब शुक्र उनका तृतीय स्थानको स्वामी र दशम स्थानको स्वामी छन्। हुन त दशम केन्द्र स्थान त हो, तर केन्द्र स्थान हुँदाहुँदै पनि सिंह लग्नको लागि एउटा पराक्रमी यो मेहनत एउटा त्रिषडा स्थान भएको जति शुभ मानिँदैन। यसलाई मेहनत, सङ्घर्ष, दुःख, भागदौडी, चुनौतीहरू भएको कारणले गर्दा तृतीय यसलाई पनि त्यति धेरै शुभ ग्रह यो कारकमा लिइँदैन भने र लग्नेशको पनि किनकि एउटा केन्द्र अथवा त्रिकोणको मालिक भएर केन्द्रको साथमा एउटा त्रिकोणको मालिक हुन्थे भने र लग्नेशको मित्र हुन्थे भने अत्यन्तै यो कारक मानिन्थे। तर यहाँ शुक्र त्यति साह्रै यो कारक मानिँदैनन् सिंह राशिमा अथवा जन्म तपाईँको जन्म लग्न चाहे सिंह लग्नमा जन्म होस् चाहे सिंह राशिमा जन्म होस्, यो राशि लग्न एउटै कुरा हुन्छ। अब यस्तो अवस्थामा तपाईँलाई पहिलो कुरा त पराक्रमको मालिक भएर पञ्चम स्थानमा शुक्र आउँदै गर्दाखेरि पुसको महिनामा हो हिक्मत, साहस, पराक्रम, शौर्यमा, रिस्कमा केही वृद्धि त हुनेछ, तर दाजुभाइ बन्धुबान्धवबाट तपाईँलाई सुख शान्ति समृद्धि हुनेछ। यहाँ मनमुटावको कुरा हुन सक्छन्। तपाईँको कानमा समस्या आउन सक्छ, काँध दुख्न सक्छ अथवा शारीरिक समस्याहरू, पेटमा समस्या, यौनजन्य समस्याहरू पनि नहोला हुन सकिन्न। र पञ्चम स्थान भएको कारणले गर्दा अत्यन्तै यहाँबाट भागदौडी, मेहनत, सङ्घर्ष, चुनौती, जिम्मेदारी, केही न केही जिम्मेदारी पनि तपाईँलाई यो बेलामा परिरहनेछ। कुनै न कुनै अतिरिक्त कार्यभार तपाईँलाई थपिनेछ भने अत्यन्तै भागदौडी पनि चलिरहनेछ। र पञ्चम स्थान के हो त भन्दा तपाईँको विद्या, बुद्धि, सन्तान, नोकरी, लटरी, भाग्य चिट्टा, दैवी कृपा, मन्त्र द्रष्टा, मन्त्री मण्डलसम्म पुर्याउन सक्ने, शिक्षा मन्त्रीसम्म बनाउन सक्ने स्थान पनि हो हुन त। तर बृहस्पतिका घरमा गएर अब समका घरमा गएर पञ्चममा शुक्र बस्दै गर्दा हो कला, तपाईँलाई कलात्मक कुनै पनि साहित्य, सङ्गीत, कला, पेन्टिङ, चित्रकार, सिभिल इन्जिनियरिङ यस्ता कलासित सम्बन्धित, फेसनसित सम्बन्धित, डिजाइनसित सम्बन्धित विद्या तपाईँले पढिरहनु भएको छ भने त केही विषयको तपाईँलाई यहाँ रुचि बढ्नेछ, मिल्नेछ। सङ्गीत विद्यालाई पनि राम्रो गर्नेछ। तर अन्य तपाईँले आफ्नो स्कुली विद्या, स्कुली पढाइको लागि यति बेला शुक्र प्रभावी व्यक्तिहरू कुनै पनि छात्र छात्राहरू हुनुहुन्छ भने उहाँहरूलाई पढाइमा त्यति गहिरो रुचि नमिल्न सक्छ।
यदि तपाईँले कुनै तालिम लिइरहनु भएको छ भने तालिममा तपाईँलाई पनि त्यति दिगो टिकाउ खालको सोधेको दिलैसित मनैसित तपाईँले नसिक्न सक्नुहुन्छ र विद्यामा केही अडचन विघ्न बाधा हुनसक्छ, सन्तान सम्बन्धी केही कष्ट चिन्ता हुनसक्छ र साथसाथमा पेटको समस्या पनि हुनेछ भने गर्भवती महिलाहरू हुनुहुन्छ भने सन्तानको लागि अलिकति चिन्ता छ, छोरीको जन्मको अवस्था हुन सक्ने सम्भावना अलिकति यहाँ शुक्रले बनाउँछन्। र साथसाथमा सेयर मार्केटमा तपाईँले हात हाल्नु भएको छ भने सेयर मार्केटमा अत्यन्तै सावधान रहनु यति बेला सेयर मार्केटमा तपाईँलाई राम्रो हुँदैन, किनकि हिरा मोती चाँदी सेयर मार्केट फाइनेन्स यी सम्पूर्ण कुराको कारक तत्त्व शुक्र पनि हो। हुन त बुधलाई लिइन्छ विशेष गरेर फाइनेन्समा सेयर मार्केटमा, तर शुक्र पनि र यो सेयर मार्केटको स्थान भएको कारणले गर्दाखेरि शुक्र यहाँ बस्दै गर्दा यी कुराहरूमा पनि तपाईँले सावधानी अवश्य पनि अपनाउनु पर्ने हुन्छ। र विद्यामा पनि र बोल्दाखेरि पनि तपाईँले धेरै कुरा ख्याल गर्नु होला। तपाईँको बुद्धिमा विचारमा अलिकति स्त्री खालको गुणहरू, भावनात्मक खालका तपाईँहरू हुनसक्छ, किनकि शुक्र एउटा भावनात्मक ग्रह पनि हो। भावनात्मक भन्नुको अर्थ तपाईँको दिमागमा एकातिर के चल्छ भने दिमागले अर्कै सोचेको हुन्छ, मनले अर्कै सोचेको हुन्छ, हुँदा एक अर्कै हुन्छ र मन बहकिन सक्छ। यो कुरामा अलिकति मनलाई बलियो बनाएर, दह्रो बनाएर, व्यवहारिक बनाएर अगाडि बढ्नुभयो भने बल्ल यहाँ शुक्रको कमजोरको अवस्थामा पनि तपाईँ थामिनु हुनेछ, नत्र कहीँ न कहीँ तपाईँलाई यहाँबाट केही न केही चुनौती अवश्य पनि आउनेछ भने अब यहाँबाट शुक्रको दृष्टि पर्न त यहाँ लाभ स्थानमा मिथुनका घरमा राम्रो ठाउँमा गएर बसेको छ। पश्चिम देशबाट तपाईँलाई कमाइको स्रोत बढ्न सक्छ। केही महिला जनसमुदायबाट, सालीहरूबाट, बहिनीहरूबाट अथवा कुनै पनि आमा समूह मातृशक्तिहरूबाट तपाईँले केही न केही आम्दानी त अवश्य पनि गर्नुहुनेछ। तर जति तपाईँले मिहिनेत गर्नुभएको छ, जति तपाईँको योग्यता, क्षमता, दक्षता थियो, जति पाउनुपर्ने थियो अथवा जुन किसिमले तपाईँले गर्नुभएको थियो, त्यो लगानी, त्यो मेहनत, त्यो सङ्घर्षको फल अवश्य पनि तपाईँले सोचेको भन्दा कमै पाउनुहुनेछ। यति बेला त्यति धेरै बढचढ गरेर तपाईँले पाउनुहुने छैन। तर यो भनेको तपाईँको लागि पुसको 5 देखि 28 को बिचको समयको यस्तो समय छ भने त्यसपछि तपाईँलाई भने यहाँबाट 29 र 30 अनि माघको महिना लाग्ने बित्तिकै शुक्रदेव छैटौँ स्थानमा आउनेछन्। दशौँको मालिक, कर्मको मालिक र पराक्रमको मालिक भएर छैटौँमा आउनु एक प्रकारले यो छैटौँ स्थानको ऋण, रोग, शत्रु, मुद्दा, माइला, झगडा, झन्झट, कोर्ट कचहरी यस्ता लफडाहरूसित सम्बन्धित स्थान भएको कारणले गर्दा र यहाँबाट लोन लिनु दिनु यी सम्पूर्ण कुरा यहाँबाट आउँछ। नोकरीको कुरा पनि यहाँ आउँछ अलिकति र विदेश यात्रालाई पनि यसले सपोर्ट गर्छ, किनकि छैटौँमा बसेर सिधा पूर्ण सप्तम दृष्टि भनेको बाह्रौँ स्थानलाई हेर्ने हुँदाखेरि बाह्रौँ भनेको तपाईँको खर्च, विदेश यात्रा, विदेश सेटल योग, तपाईँको खुट्टामा समस्या, देब्रे आँखामा, देब्रे साइडमा, दिमागको देब्रे कन्चटमा जति पनि समस्या पर्न सक्छन्। यहाँ अङ्कल आन्टी, किनकि दशम पिता हो, पिताबाट तेस्रो स्थानको पिताका दाजुभाइ बन्धुबान्धवहरू भनेको तपाईँको अङ्कल आन्टीहरूसित पनि तपाईँलाई सम्बन्ध अलिकति केही सामान्य बिग्रन सक्छ। कर्क राशि भनेको शत्रुको घरमा गएर चन्द्रमाको शुक्रको दृष्टि परेको छ र शुक्र अब ऋण स्थानमा, रोग स्थानमा आउँदै गर्दाखेरि शुक्र के त भन्दा पत्नीको कारक पनि हो। यहाँ बन्धुबान्धव र दशम पिता, पहिलो कुरा त पिता र दाजुभाइलाई तपाईँको समस्या समाधान आउनु क्या समस्या आउन सक्छ, उहाँहरूको स्वास्थ्यमा खराबी पनि हुनसक्छ या कुनै न कुनै मतभेद, झगडा, वाद विवादहरू तपाईँको चल्न सक्छ। बाँकी अब केही गुप्त शत्रुहरू, महिला शत्रुहरू कतै न कतै मातृशक्तिहरूबाट तपाईँको मनमुटावहरू हुन सक्छन् या उहाँहरूसँग तपाईँको सम्बन्ध बिग्रन सक्छ, प्रेममा धोका मिल्न सक्छ, प्रेममा ब्रेकअप हुन सक्छ, श्रीमान श्रीमतीमा बोलचाल बन्द हुन सक्छ या कहीँ न कहीँ झगडा, लफडा, डिस्कस, भ्रम, शङ्का, उपशङ्का आदि कुराहरू यहाँ हुन सक्छन्। कतिपय कुराहरू बेमेल हुन सक्छन् र कतिपय कुरा तपाईँलाई स्वास्थ्य सम्बन्धी बाधा हुन सक्छ, तपाईँलाई कम्मर दुख्ने समस्या, रिढको हड्डी दुख्ने समस्या, यौनजन्य समस्याहरू, गुप्ताङ्ग बिमारीहरू समस्याहरू पनि नहोला भन्न सकिन्न। यो यति हुँदाहुँदै पनि फेरि पनि एउटा कारक तत्त्व के छ भने छैटौँ स्थानलाई शुक्रलाई लाल किताबको अनुसारले अत्यन्तै चमत्कारिक पण्डित, शत्रुनाशक, शत्रुहन्ता नामक राजयोग मानिएको छ। शत्रु दैत्य गुरु भएको कारणले गर्दा सञ्जीवनी विद्या जसलाई देवताहरूलाई पनि प्राप्त नभएको दुर्लभ विद्या शुक्रमा प्राप्त थियो। त्यसैले गर्दा शुक्रको गुण यहाँ केही न केही रहनेछ। शत्रु तपाईँले तपाईँको नाम सुन्ने बित्तिकै शत्रु डराएर भाग्नेछन् अथवा शत्रुहन्ता भनेको तपाईँलाई जसले नराम्रो सोच्छ, जसले तपाईँलाई नराम्रो गर्न खोज्छ, तपाईँले थाहै नपाए तापनि त अटोमेटिक तपाईँको ग्रहले नै उसलाई कन्ट्रोल गराइदिन्छ, उनीहरू आफैमा नतमस्तक हुनेछन्। हिजो तपाईँलाई देखेर हाँस्ने, गिजाउने, ईर्ष्या, डाहा, द्वेष गर्नेहरू अब तपाईँलाई देखेर नमस्कार गर्नेछन्, तपाईँलाई क्षमा माग्नेछन् तपाईँसँग, या कहीँ न कहीँ तपाईँको महत्त्व बुझ्नेछन्, तपाईँको महत्त्व उनीहरूलाई खल्लोको कमी महसुस अवश्य पनि हुनेवाला छ, हुन्छ। यो कुरामा ध्यान दिनुहोला। अलिकति रुगाखोकीले मेरो अलिकति बाणीमा समस्या ल्याइरहेको छ, अवश्य पनि भक्तजनहरूले, विज्ञजनहरूले बुझ्नुहुनेछ। अब यो त थियो र अर्को कुरा के थियो भन्दा यहाँ विदेश यात्राको योग पनि तपाईँलाई बन्नेछ। विदेश यात्रामा तपाईँलाई सफलता बन्नेछ। हो, अलिकति भागादौडी, खर्च, आँखामा समस्या, दिमागमा समस्या, निद्राको कमी, शय्या सुखको कमी तपाईँलाई यहाँबाट हुनेछ। के भोगविलासमा पनि कमी आउनेछ, तर पनि समग्रमा भन्नुपर्दा यो शुक्र अस्त हुँदै गर्दाखेरि तपाईँले शुक्र सम्बन्धित कुनै पनि कार्यहरू, चम्किला कुराहरू ठुलो लगानी लगाएर कुनै पनि कार्य नगर्नुहोला। यस्ता इलेक्ट्रिक इलेक्ट्रोनिक चिजहरू किन्दा पनि अलिकति सावधान रहनुहोला भन्न चाहेँ। हवस् त सिंह राशिका दर्शक महानुभावहरू, आजको विषयमा यति नै, विशेष कुरा यिनै थिए। बाँकी हजुरले आफ्नो जन्मकुण्डली चिना टिप्पण देखाउन हेराउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने हामीलाई वाट्सएप मार्फत सम्पर्क गर्नुहोला। वाट्सएप दुईवटा नम्बर राखिदिएकै छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन अनुष्ठानहरू, यस्ता यज्ञ अनुष्ठानहरू, ग्रह स्वस्ति शान्तिहरू, तपाईँका कालसर्प दोष, पितृदोष, माङ्गलिक दोष या अन्य कुनै पनि भूत पिशाच बाधा, यो दोष, प्रेत दोष, जादु टुना मुना फर्काउनु पर्नेछ, कहीँ फुकफाक गर्नुपर्नेछ या बेगार परेको छ या केही त्यस्तो शङ्का छ, आन्तरिक पीडित हुनुहुन्छ, मनका कुरा दिलका कुरा खोल्न चाहनुहुन्छ, सेपरेट कुराहरू हेराउन चाहनुहुन्छ भने अवश्य पनि एकपल्ट हामीलाई मौका एउटा अवसर दिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।